हेलो नमस्ते सेवारो सबैजनामा है। अनि सबैले यति धेरै माया गरिदिइराख्नु भएको छ, सबैलाई धन्यवाद फर्स्ट अफ अल त। अनि यसरी नै माया गरिदिनु होला। अनि हजुरहरूलाई पनि सपोर्ट चाहिन्छ भने चाहिँ कमेन्ट छोडिदिइराख्नु होला, सबैलाई सपोर्ट गर्नुहोस्। अनि साथसाथै आज चाहिँ म कहाँ जान आँटेको छु भनेर चाहिँ भन्दिनँ होइन, तयारी भइसकेको छु है। अहिलेसम्म मैले पब्लिकै नगरेको चिज क्या, अब प्रायः कसैलाई थाहा छैन। आज फर्स्ट टाइम पब्लिक गर्दैछु, के रहेछ है लास्टमा हेर्नु होला। अब म फाइनली घरबाट निस्किन लागिसकेँ। नेक्स्ट पार्ट
有人，
hello guys, अब हामी चाहिँ फाइनली एकछिन। हेलो गाइस, फाइनली हामी चाहिँ अब लाग्यौँ है। के सरप्राइज छ हेर्नु ल लास्टसम्म, कहिले नभनेको चिज भन्नु पर्ने छ आज।
पेन।
गएर घोप्टी घोप्टी हेरेको अफिस खोला भयो क्या, के खोला अरे कान्छी, घोप्टी घोप्टी हेरेको हाँसो। ए हामी चाहिँ जाँदैछौँ, बाइकमा जाने सपना थियो सुरुमा चाहिँ, तर भाइ चाहिँ बाहिर घुम्न जानु भएर हामी चाहिँ टेम्पोमा जाँदैछौँ। गाइस, म चाहिँ आज सरप्राइज के भने नि, मेरो सुँगुरहरू चाहिँ यति धेरै पालेको छु र मैले, अनि आज चाहिँ पब्लिक गरेको। अनि यिनीहरू सबै सुँगुरहरू चाहिँ मेरो हो। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो सुँगुरहरू?
के लाने रे बहिनी?
सुँगुर लाने भनेर आएको थिएँ वास्तवमा म चाहिँ।
सुँगुर लाने?
भोलि चाहिँ हाम्रोमा चाहिँ पूजा राख्नुपर्ने अरे, अनि सुँगुर चाहिन्छ अरे। अनि
कत्रो सुँगुर चाहियो हाम्रोमा? हे हेरी हेरी सुँगुरहरू छ है। ठुलो चाहियो कि सानो चाहियो?
ल ठिक्कको साह्रो ठुलो त होइन, भोको सत्य हजुर।
सानो सुँगुर हो भने चाहिँ उता बिचमा जानुपर्छ, ठुलो सुँगुर भने चाहिँ यता यता छ नि।
कुरा फुकिहाल्यो नि दिदी र उहाँ चाहिँ मिलेर पालेको, वास्तवमा चाहिँ मैले प्र्याङ्क गर्नु खोजेको।
有人，
पुरा पोल खोलिहाल्यो, अब के गर्नु, पुरा सबैजनालाई एकछिन चकित बनाउँ भनेको त पोल खोलिहाल्यो। अब कुन सुँगुर लानु वास्तवमा चाहिँ म चाहिँ तपाईँहरूलाई नि झुक्क्याउँदै नि एउटा सुँगुर लिन आएको क्या। वास्तवमा भोलि हाम्रो चाहिँ पूजा राख्दैछ नि त घरमा, अनि सुँगुर चाहिन्छ नि त अब लिम्बरको त, अनि त्यही भएर चाहिँ हेर्नु आएको। कस्तो तपाईँहरूलाई झुक्क्याउँ भनेको त दिदी आएर बिचक पार्ने पछाडि हुनुहुन्थेछ, बच गए। ऊ दिदी चाहिँ यो के अरे मैले भनेको थिइनँ नि त यहाँ भिडियो बनाऊ ए ऊ गर्छु भनेर, अनि उहाँहरू चाहिँ मिलेर बनाएको थियो नि त ग्रुपिङ, उनीहरूले पालेको नि त दिदी र भाइले हो क्या खासमा। अनि म चाहिँ चोरेर भिडियो बनाएर भरे उनीहरू हाँसोस् भनेको त सोधिहाल्यो नि आएर बिचरा म भाइ त्यो छिटो न प्राइसहरू कुरा गरौँ अनि जाने
अलि चारो दिएर चुप्प लागेको क्या यो चाहिँ।
एकछिन है ल, मलाई त त्यति आइडिया छैन।
भोलि रात परि गयो यिनीहरू फेरि कता के सस्तोमा दिनुहुन्छ कि 1000 रुपियाँमा?
दि तपाईँको मनमा लाग्छ त्यो ढाम भन्नु।
गर्छ सुँगुरहरू त के हो। अनि यति धेरै उस भाइले मस्त चारो दिँदैछ है। माया गर्छु ल, के गर्नु, माया लाग्छ नि यसो देखेपछि खानु पर्ने। दुईटामा एउटा हरेक यो उ गर्नुको लागि चाहिँ त कसरी भनेर सोधेको, भाइ त लजाउनुहुन्छ पुरा, यतिको लजार्नु भाइले बिचरा कस्तो जारी पर्ने।
चारो दिएर तपाईँको भिडियो बनाइदियो ल सट्टा।
दाम चाहिँ त्यही मलाई चाहिँ निश्चयमै
दाम त्यस्तै पर्दैन।
भरे सल्लाह गरेर कल गर्नु।
मेन आल कुन कति कति अनि कुन चाहिँ ठिक हुन्छ हेर, त्यही भयो। अलिक सस्तोको मार बोजमा।
त्यो बेच्न पनि छेउ,
यो सबभन्दा ठुलो हो, यो एउटा भयो।
बेच्न पनि छेउ। अब यो बच्चै पर्छ 9-10 8-9 हजार परिहाल्छ। अनि हामीले चाहिँ मौ पालेको भिड नभएर चाहिँ अब सुम्बार्ने भन्दै थियो त छ भनेको
होइन, यही मिलाएर लाने, यो अलि राम्रो छ। त्यो भने ठुलो चाहियो भने यता माथि
अहिले चाहिँ हामीले यो छान्यौँ है मट्टो।
खै कासिङ सङ्लागी
टाइम नपर्ने गरी।
काँचमा मासु होइन यो मन के पो चराउनु होइन, हाम्रो लिम्बूहरूको त्यस्तो हुन्छ क्या।
लेउडाङ अनि मिल्दैन चाहिँ सङ्गेन होला पेङ्गाङ अनि सङ्ला।
नगर्छ।
म भन्छु हाम्रो लिम्बूहरूको ए अनि लिम्बुहार चाहिँ अक्टोबर फाकिन सेम्बुङ माङ्गेना चोङ लागि देउताले
भन लिम्बू भाषाबाट भन न त। देउतन
देउतान खुसी चोङ लागि
कुनिवा तामा लागि
कुनिवा तामाल लागि फाकिन सेम्बुङ एके लागि आङ्ग्या थाङ्याङ बिहा
थाइ केरो
तपाईँ बोल्नु चाहिँ आउँछ त।
थ्याङ भले आल याक्थुङबा आबुवा फाक्यो मेमाले याक्थुङबा पाने पारिन मिसङ। यदि नबुझ्ने चाहिँ कमेन्ट गर्नु होला, हामीसँग सिक्नु आउनु लिम्बू भा हेकेरो आदाङ बसे आइन छिना फाना चुम्केरो अनके हने फाक्कीले मासमु सामु पल्क्या जोक्ना लिम्बुन इमुतिर ढल्क्या जोक्ना पाटमाङ ए कम्ब थाका हिङमा सिमेसा इङमा जामा मेसा म खिक आइदा दिप दामे मु सानो अम्मौ मेखिकाङ नाराङ स्याङलो चुम्से।
क्यौ फोटो खिच्यौँ लाग्यो।
सम्पूर्णलाई है हामी चाहिँ मेन्जेसो रमाइलो। ए भाइहरू गयौँ है, भोलि फोन गर्छु नि ल। अनि त्यहाँदेखि चाहिँ अब घरमा यो चाहिरहेको थियो नि त पूजाको लागि, त्यही भएर चाहिँ यसो तपाईँहरूलाई प्र्याङ्क गरौँ भन्ने भिडियो बनाउँ भनेको।
ओ बाई भनिरहेछ यसले। मामाहरूले बाई बाई टाटा
दिदीहरू आउनु भएर हाँस उठेर रमाइलो। भाइ देवर बाबुहरू है उनीहरू चाहिँ।
यसै तिमीलाई देख्दामा उर्के हुन्छ ए मेरो भाइलाई त।
अनि यता आमाजु हो, आमाजुले चाहिँ यसो सघाउनु मात्रै भएको, तर उनीहरूले भाइहरूले चाहिँ गर्नुहुन्छ। अनि दिदी कोही बेला चाहिँ आउनुहुन्छ त, त्यसै दिदीले अघि मेरो भिडियो बनाएर बिगारिदिनु भएर लाज पनि लाग्दैछ त, मजा लागेको छ। यति भन्दै आजको भिडियो यति नै हो गाइजहरू। भिडियोलाई माया गरिदिनु होला एन्ड धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि भाइलाई बोल्नु सिकाएको पनि, मैले बोल्नु सिकाएको पनि भाइलाई सिकाएको थिएँ क्या, भाइ चाहिँ लजाउनु हुन्छ नि त, भाइ आएर यसो भन्नु ल भनेर भनेको, कसो भनेर भनेको त्यो चाहिँ लास्टमा लगाइदिएको छु, हेरिदिनु होला अनि माया गरिदिनु होला।
म अब खाजा खाने ठाउँमा निस्किहाल्छु नि।
यति नै छ आजको हाम्रो भिडियो।
साह्रै आउँछ भने भाउजू भाउजू
सबैजनाले धेरै हाम्रो भिडियोलाई सब्सक्राइब गरेर माया गरिदिइराख्नु होला। ल ऊ चोर्ने रे, चोरहरू पनि यत्तिको छ हामी। ल यति नै हो आजको लागि भ्लग चाहिँ। बाई बाई गाइजहरू, अझै अरू अरू भिडियोमा अब नलेजहरू के हाम्रोमा कमी कमजोरी छ भने चाहिँ कमेन्ट गरिदिनु होला,
ढुङ्गाले हान्छन् ल। आगो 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 आगो।
सुधार केन्द्र हुनेछौँ भन्दै अब हामी अटोतिर लाग्यौँ गाइजहरू। Bye bye. हेर्नुहोस् मैले सुँगुर यति धेरै पालेको छु यहाँदेखि वारपारसम्म। अनि अब चारो दिने बेला भएको नि त, अनि कराएको नकर नकर। आमामामामामा, मेरो सुँगुर त कस्तो डेन्जर लाग्यो। त्यत्रो आइरहेको गएको आएर बहिनी मेरो सुँगुर हो, ए बहिनी के चाहिएको भन्नु भनेको, के भन्नु अरे पो भनेर सोध्छ। प्लान खत्तम भयो नि गाइसहरू। झन् गाइसहरूलाई प्र्याङ्क गरौँ भनेको कि भाइले नि आएर नि बहिनी के चाहियो मेरो सुँगुरहरू भन्दै गर्दाखेरि बहिनी के चाहिएको भन्नु ल भनेको त नि, के भन्नु अरे भन्छ अनि बिग्रिहाल्यो नि। यहाँ दिदी र दुईजनाको त सर्दी सुँगुर थियो, अनि म चाहिँ आज मेरो सुँगुरहरू हो भनेर जिस्काउन आएको थिएँ क्या। अनि यहाँ सुँगुर मलाई चाहिँ एउटा चाहिरहेको थियो नि त डल्लै, अनि छक्क छैन हेर्नु आउँदाखेरि यसो प्र्याङ्क भिडियो बनाउनु पऱ्यो भनेर भाइलाई मैले सिकाएको थिएँ क्या, सोझो भाइ छ नि त, के पो भन्नु अरे पो भन्छ हँसाएर माऱ्यो मलाई त। मेरो सरप्राइज चाहिँ मेन यही थियो, यति धेरै सुँगुर पालेको छु क्या मैले, अनि मैले पब्लिक गरेको थिएन क्या, अनि यति धेरै पालेको छु, अनि आज चाहिँ देखाउनु खोजेको। कस्तो लाग्दैछ सुँगुरहरू गाइसहरू। मेरो सुँगुरको भ्यू यस्तै छ।
अघि के भन्दै थियो अनि?
ए अघि।
सुँगुर पनि लाने कुरा गर्दै थियो।
Thank you for watching.